नमस्कार, मेरो नाम साङ्गे ग्याछो भुटिया, म भारतीय जनता पार्टीको स्पोक्स पर्सन। आज मसँग यो भिडियोमा मेरो साथी निम बिन्चो भुटिया हुनुहुन्छ। उहाँ भारतीय जनता पार्टीको नर्थ डिस्ट्रिक्टको प्रेसिडेन्ट हुनुहुन्छ। आज यो भिडियोको मार्फत एउटा इम्पोर्टेन्ट सूचना सिक्किमे जनमानसको अगाडि लिन गइरहेको छु। आज भारतीय जनता पार्टीको एउटा टिम इलेक्सन डिपार्टमेन्ट बलुवाखानी गएको थियो। त्यहाँ गएर हामीले अघिदेखि नै हामी पछि लागिरहेको कुरा एसआइआरको विषय लिएर हामी त्यहाँ धेरै बातचित पनि गऱ्यौँ अफिसरहरूसँग। त्यो मुद्दा चाहिँ के हो भन्दाखेरि हामीले धेरै महिना अघिदेखि उत्तम कुमार श्रेष्ठको जुन चाहिँ काण्ड भएको छ, जहाँ चाहिँ एउटा फेक भोटर आइडी सिक्किमे समाजको अगाडि आइरहेको छ, त्यसमा त्यो मानिसको नाम उत्तम कुमार श्रेष्ठ हो। उहाँलाई एसएसबीले नेपालको पानी ट्याङ्की बर्डरमा पक्रिएको छ। यो मुद्दालाई लिएर आज हामी इलेक्सन डिपार्टमेन्ट गएको थियो। हाम्रो एउटा मात्रै माग के थियो भन्दाखेरि जुन चाहिँ पनि मानिसहरूले, जुन चाहिँ पनि अफिसर्सहरूले, जो इआरओ हुनुहुन्छ, एइआरओ हुनुहुन्छ र बिएलओ हुनुहुन्छ, जो पनि हुनुहुन्छ, उहाँमाथि एफआइआर तुरन्तै गरिदिनुहोस् भनेर हामीले उहाँ बिन्ती गरे। हेर्नुहोस्, आज एसआइआरको प्रक्रिया सिक्किममा सुरु भएको छ। यो एसआइआर फेरि 20 या 25 वर्ष बाद मात्रै हुन्छ। त्यसले गर्दाखेरि जतिजना पनि अफिसर्सहरू इन्भल्भ हुनुभएको छ यो आज प्रक्रियामा, उहाँहरूलाई म हात जोडेर बिन्ती गर्न चाहन्छु, कृपया गरेर तपाईँले आफ्नो ड्युटी एकदम राम्रोसँग र डिलिजेन्टसँग गरिदिनुहोस् भनेर। किनभने यो एउटा कस्तो खाले प्रक्रिया हो भन्यो भने चाहिँ यो प्रक्रियाले हाम्रो आउने भावी पिँढीलाई धेरै एफेक्ट पार्छ। र तपाईँहरूले आज राम्रोसँग काम गरिदिनु भयो भने चाहिँ हाम्रो नानीहरूको फ्युचर र फ्युचर जेनेरेसनको भविष्य राम्रो हुन्छ। त्यसले गर्दाखेरि फेरि पनि तपाईँहरूलाई यहाँबाट बिन्ती गर्न चाहन्छु, जुन चाहिँ उत्तम कुमार श्रेष्ठको काण्ड, एउटा फेक भोटर आइडी कार्डको काण्ड अगाडि आयो, त्यसरी फेरि हाम्रो समाज र हाम्रो सिक्किममा यस्तो फेक भोटर आइडी कार्डहरूको समस्या नआओस् भनेर आज यहाँबाट जतिजना पनि यो एसआइआर प्रक्रियामा हुनुहुन्छ उहाँहरूलाई बिन्ती गर्न चाहन्छु, राम्रोसँग गरिदिनुहोस् भनेर। अन्त जतिजना पनि गाउँमा तपाईँहरूलाई लाग्छ, हो यो मान्छे को डुप्लिकेट आइडी छ, यो मान्छेको डुप्लिकेट भोटर आइडी कार्ड र फेक भोटर आइडी कार्डहरू छ भने पनि र तपाईँहरूलाई कहीँ न कहीँ शङ्का लगाएर आँट पुगेको छैन या तपाईँको समाजमा मान्छेले के भन्छ भने तपाईँलाई आँट पुगेको छैन र कम्प्लेन गर्नु सकेको छैन भने पनि हरेक कन्स्टिट्युएन्सीमा भारतीय जनता पार्टीले बिएलए, ब्लक लेभल एजेन्टहरू नियुक्त गरेको छ। कृपया गरेर तपाईँहरूले उहाँसँग सम्पर्क गरिदिनुहोस् भनेर बिन्ती चढाउँदै आफ्नो भिडियो यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस्, अदान Institute of Nursing Science, 8016235569।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.